मर्न र मार्नको लागि पछाडि परेर आएका मानिसहरू होइनौँ। यो राष्ट्र, यो देश, यो नेसनभन्दा ठुलो कुराहरू केही पनि छैन।
केपी ओलीको, गगन थापाको यिनीहरूको द्वैत चरित्र नेपाली जनतामा उदाङ्गो भएको छ।
यी कायरहरू हिजोदेखिबाट सुरक्षाकर्मी कसरी बढाइरहेका छन्, तपाईँका तारबारहरू संसद भवनमा कसरी लगाइरहेका छन्, त्यसैले गर्दाखेरि यिनीहरू जनतासँग यति त्रसित छन् कि जनतासँग यति डराएका छन् नि, जनताको कुरा एउटा छ, यिनीहरूको भनाइ एउटा भयो। त्यसैले गर्दाखेरि हामीलाई हाम्रो राष्ट्र जोगाउनु छ।
शेरबहादुर देउपा उतै जन्मेर सालनाल उतै गाडेर नेपालमा उनीहरूकै आदेशमा शासन गर्न आएको एउटा गद्दार हो।
संसद भवनको तारेबार तोड्छौँ हामी, हामी भित्र छिर्छौँ।
वरिपरि
कसरी पास गर्दछन्? हामी आम जनता चारतिरबाट संसद भवन घेरेर बस्छौँ। यदि कुनै पनि सूचना बाहिर आयो भने संसद भवनको गेट फोडिनेछ र आम जनता तपाईँको सडक संसद भवनभित्र छिर्छन् र नेतालाई कसरी पाया पछारेर यसरी पछार्नुपर्छ र यो देशबाट कसरी लानुपर्छ जनताले सबै राम्रोसँग हिसाब किताब तपाईँको लेखेर रहेछन्।
जनताको अपार सहभागिता भयो भने आजै हामी यो व्यवस्था उखाडेर फाल्नेछौँ।
हामीलाई देश जोगिनु पर्यो, हामीलाई देश चाहिएको छ। हामीलाई कुनै पनि पार्टी भएर हामी पार्टीको झन्डा बोकेर आएका मानिस होइनौँ। सडक प्रदर्शनले रोक्न सक्छ भनेर नै हामी निरन्तर तपाईँको यो आन्दोलनमा उपस्थिति भएका हौँ। हामी मर्न र मार्नको लागि पछाडि परेर आएका मानिसहरू होइनौँ। यो किनभने देशको सवाल हो। तपाईँले जुन गालाको कुरा गर्नुभयो, यो राष्ट्र, यो देश, यो नेसनभन्दा ठुलो कुराहरू केही पनि छैन। त्यसैले गर्दाखेरि देशभन्दा ठुलो कुराहरू केही पनि छैन। तपाईँले देख्नुभएको छ यी कायरहरू हिजोदेखिबाट सुरक्षाकर्मी कसरी बढाइरहेका छन्, तपाईँका तारबारहरू संसद भवनमा कसरी लगाइरहेका छन्। त्यसैले गर्दाखेरि यिनीहरू जनतासँग यति त्रसित छन् कि जनतासँग यति डराएका छन् नि, जनताको कुरा एउटा छ, यिनीहरूको भनाइ एउटा भयो। त्यसैले गर्दाखेरि हामीलाई हाम्रो राष्ट्र जोगाउनु छ। हामीलाई हाम्रो राष्ट्र भोलि अफगानिस्तान हुन दिनु छैन। हाम्रो राष्ट्र जसरी पनि हिजो जसरी सुन्दर शान्त नेपाल थियो त्यस्तै अवस्थामा हामीलाई लानु छ। त्यो हिसाबले गर्दाखेरि हामी मर्न र मार्नको लागि पछाडि हटेर आएका होइनौँ। हामी यो एमसिसी कुनै हालतमा म मात्र होइन, आम स्वतन्त्र युवादेखि लिएर सबैले रोक्छन्। तपाईँ ढुक्क हुनुहोस्।
जस्तो संसदमा काँडे तार लगाएको कुरा पनि यहाँले भन्नुहुन्छ, वरिपरि त काँडे तार लगाइसकेको अवस्था छ।
संसद भवनको तारेबार तोड्छौँ हामी, हामी भित्र छिर्छौँ। काँडे तार मात्र होइन सर, सुरक्षा घेरा सबै तोड्छौँ हामी। हामी तोड्नको लागि पछाडि परेर आएका मानिस होइनौँ। हामी मर्न र मार्नको लागि पछाडि र कसैलाई जिस्काउनको लागि यहाँ आएका होइनौँ। हामी एक कदम तपाईँको देशको लागि सोचेर अगाडि बढेका छौँ। हामी पिछु फर्काएर तपाईँको पछाडि भाग्नको लागि आएका पनि होइनौँ। त्यसैले गर्दाखेरि यहाँले कसरी पास गर्दछन्? हामी आम जनता चारतिरबाट संसद भवन घेरेर बस्छौँ। यदि कुनै पनि सूचना बाहिर आयो भने संसद भवनको गेट फोडिनेछ र आम जनता तपाईँको सडक संसद भवनभित्र छिर्छन् र नेतालाई कसरी पाया पछारेर यसरी पछार्नुपर्छ र यो देशबाट कसरी लानुपर्छ जनताले सबै राम्रोसँग हिसाब किताब तपाईँको लेखेर रहेछन्। त्यही गर्नको लागि हामी अहिले तपाईँको यो माइती घरमा उपस्थित भएका छौँ। अब हामी बानेश्वरमा जान्छौँ, त्यसपछि तपाईँले देख्नुहुन्छ जजलको मैले बारम्बार भनेको छु, हिजोको दिनमा कास्टिङ भएको छ, इन्टरभलसम्म तपाईँहरूले फिल्म हेर्नुभयो, अब पुरै फिल्म हेर्न बाँकी छ। त्यसैले गर्दाखेरि हामी चुप लाएर बस्दैनौँ, किनभने देश बेच्न हामी दिँदैनौँ।
जस्तो यो एमसिसीको विषयलाई लिएर चाहिँ एकीकृत समाजवादी र माओवादी केन्द्रले जुन किसिमको सुरुवाती चरणदेखि चाहिँ रोक्ने गरेको
हामीलाई पार्टीको कुरा मतलब भएन सर, हामीलाई पार्टी साटी दायाँ बायाँ कसैको पनि मतलब कुरा होइन। हामीलाई देश जोगिनु पर्यो, हामीलाई देश चाहिएको छ। हामीलाई कुनै पनि पार्टी भएर हामी पार्टीको झन्डा बोकेर आएका मानिस होइनौँ। हामीलाई देश चाहिएको छ। त्यसैले गर्दाखेरि देशको लागि लड्न आएका हौँ हामी। हामी देशभन्दा दायाँ बायाँ अरू कुरा केही पनि सोच्दैनौँ, के बुझ्नु भएन? यदि हाम्रो घेरा तोड्न हामीलाई कसैले रोक्न खोज्छ, छेक्न खोज्छ भने अघि पनि मैले भने तपाईँलाई, अब हामी मर्न र मार्नको लागि पछाडि परेर आएका मानिस होइनौँ। हामी मैदानमा उत्रिसकेका छौँ। हिजोका हामी वीर गोर्खालीका सन्तान हौँ। त्यसैले गर्दाखेरि हामी पछाडि पर्दैनौँ। यो एमसिसी कुनै हालतमा हामी लाखौँ जनता तपाईँले देखिरहनु भएको छ, ठाउँ ठाउँमा आगो बलिरहेको छ, पोखरामा बोल्यो, सुर्खेतमा बोल्यो, विभिन्न देशैभरि बोल्दैछ। हामी पनि काठमाडौँमा यसको नेतृत्वको भूमिका लिएर अगाडि बढेका छौँ। यो एमसिसी कुनै हालतमा पनि हामी रोकेर देखाउँछौँ।
विरोध एकदमै शान्तिपूर्ण छ। हामी जनताको उपहार देख्दै हुनुहुन्छ, थपिँदैछ। 11 बजे बोलाएको, अब काठमाडौँको आन्दोलन प्रायः जसो 12 बजे पछि नै चर्किने हुन्छ। र आजको आन्दोलनमा हामीले उपत्यकावासी रैथाने समुदाय, जस्तै विशेष गरी नेवार समुदाय र स्थानीय जनताहरूको बाक्लो उपस्थिति हुन्छ भनेर हामीले अपेक्षा लिएका छौँ। आजै जुन शेरबहादुर देउपा, गगन थापा, केपी ओली यी जुनसुकै नेता प्रचण्ड जोसुकै हुन्, हात्तीको देखाउने दाँत र चपाउने दाँत यिनीहरूको जुन फरक भइरहेछ नि, बाहिर बाहिर जनतालाई एउटा नाटक गर्ने, सरकारमा हुँदा एमसिसी पास गर्छु भन्ने, बाहिर हुने बित्तिकै हामी होइन होइन भन्ने, बार्गेनिङ गर्ने, केपी ओलीको, गगन थापाको यिनीहरूको द्वैत चरित्र नेपाली जनतामा उदाङ्गो भएको छ। हामी जनता एमसिसी कुनै पनि हालतमा पास नगर भन्नलाई खबरदारी गर्न आएको हो। आजको खबरदारी पूर्ण शान्तिपूर्ण हुनेछ।
तपाईँले शान्तिपूर्ण भनिरहँदा यतिखेर संसद भवन वरिपरि काँडेतार लगाइएको अवस्था छ।
हजुर,
यसभन्दा अगाडि पनि प्रहरीले धरपकड गरेको हो। तपाईँहरू पनि त प्रहरीमाथि ढुङ्गामुढा गर्नुभयो नि तपाईँहरूले विगतका आन्दोलनमा।
हामी ढुङ्गामुढामा विश्वास गर्दैनौँ, हामी बरु संसदहरूलाई जलाएर सिधाइदिन विश्वास गर्छौँ।
संसदहरूलाई।
हो क्या एउटा कसले कसले के के गरे एमसिसीको लागि भनेर, एमसिसीको लागि कसले कसले के के गरे आजसम्म यहाँ प्रुफ छ क्या, यो पनि देखाउनु होला।
नेपाल जुन संसदले यो देश बेच्ने, ठिक छ, देश सुरक्षाकर्मी भनेको त्यो सरकारको आदेश पालना गर्ने हो। भोलि हाम्रो सरकार आयो भने उहाँले पनि पालन गर्ने हो।
भूमिका क्या क्यारेक्टर वाइज क्लियर देखाएको
उहाँहरूसँग हाम्रो केही दुश्मनी छैन। हाम्रो दुश्मनी भनेको यो देश बेच्ने गद्दार नेताहरूसँग हो। नेपाल आमाको पनि दुश्मनी उसँग हो, दुश्मनी होइन, उनीहरूलाई परास्त गर्ने हो हाम्रो। तसर्थ संसद भवनको जुन तारे जुन लगायो तपाईँले कुरा गर्नुभयो, यो सायद सुरक्षा निकायले आफ्नो विशेष सूत्रबाट थाहा पाउनुभयो। आज अपार जनसहभागिता छ, जनताले आएर संसद भवनबाटै सांसदहरूलाई जो एमसिसीको पक्षमा उसलाई थुतेर ल्याएर सडकमा मार्नेछन् भन्ने सायद विश्वास लाग्यो होला, त्यो खालको सूत्र थाहा पाउनुभयो होला, जनताको त्यो खालको बाक्लो उपस्थिति हुन्छ भन्ने लाग्यो होला, त्यो डरले गरेको भन्ने हामीलाई लागेको छ।
अब यो एमसिसीकै विषयमा पनि जसरी शेरबहादुर देउवाले एमसिसी टेबल गरिसकेपछि अब यो जसरी पनि पास हुन्छ भनिसकेको अवस्था छ, तपाईँहरूले सडकमा विरोध प्रदर्शन गरेर एमसिसी रोक्न सक्नुहुन्छ?
शेरबहादुर देउपा उतै जन्मेर सालनाल उतै गाडेर नेपालमा उनीहरूकै आदेशमा शासन गर्न आएको एउटा गद्दार हो। त्यो गद्दारले के भन्छ कसो गर्छ त्यो नेपाल आमा र नेपाली जनताले किन सुन्ने? हामीलाई यो मान्ने छैन। यदि यिनीहरूसँग तागत छ भने संसदको यो बुँदा के के बुँदामा के अरे सरी मिलेनियम च्यालेन्ज कर्पोरेसनको क्यापको कम्प्याक्टको के के बुँदा सही छ के के बुँदा छैन हामीलाई सम्झाउ भन्नुहोस्। शेरबहादुर देउपालाई म सम्झाइदिन्छु त्यहाँ के गलत छ के गलत छैन। उनीहरू त उनीहरूको आदेश अनुसार उनीहरूको पालना गर्न प्रभुको उनीहरूको बाउ जो छ जसले उसलाई यहाँ पठाएको छ नि, यहाँ तपाईँको उसको म्यानेजरको रूपमा कार्यरत एउटा साधारण कारिन्दा हो शेरबहादुर देउपा भनेको। यस्ता गद्दारहरूले भनेको कुरा नेपाली जनता र नेपाल आमाले सुन्नेवाला छैनन्। हामीले भने नि जनताको अपार सहभागिता भयो भने आजै हामी यो व्यवस्था उखाएर फाल्नेछौँ।
अझै
आजै
कसको
होसमा कुरा गरिरहनु भएको छ तपाईँले,
जनताको साथ चाहियो भने
पालामा के के भयो भने यही छ त दाइ, यो बुँदागत रूपमा यही छ त दाइ,
यो सबैलाई थाहा छ, यो कुरो सबैलाई थाहा छ।
यो छर्लङ्ग भइसक्यो त्यो त।
सबैलाई थाहा छ त यहाँ। यिनीहरू सबै एउटै ड्याङको मुला हो क्या।
यो सत्तामा छ। यो त साधारण मजदुर, किसान, कपाल काट्ने नाई, रिक्सा चालक सबैलाई थाहा भइसक्यो एमसिसी के हो र के होइन भनेर। तसर्थ यसमा विवादै रहेन।
मागेर देशलाई धनी बनाउनु खोज्ने, मागेर कोही कुनै देश धनी हुन्छ?
हजुर,
त्यो होइन नि त।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
अन्त म एमसिसी र जसरी महाकाली सन्धि गरिएर नेपाली जनतालाई सपना बोकाइएको थियो, 1 खर्ब 20 अर्बभन्दा बढी वार्षिक आउँछ, महाकाली साझा हो पानी आधा आधा हो भनेर नेपाली जनतालाई बेवकुफ बनाइएको थियो। त्यस्तै अर्को ललिपप देखाएर यो देश सकाउने षड्यन्त्र हो यो देशमा एमसिसी जस्ता कम्प्याक्टहरू लागू गरेर गराएर। तसर्थ यी कुराहरू यो हुलाकी जमाना होइन कि यो नेता गद्दारहरूले किन नबुझेको भने हिजो तिमीहरूले जनतालाई केही कुरा थाहा हुन्थेन, यहाँबाट यो जिल्लाबाट त्यो जिल्ला म्यासेज थाहा पाउन 3 महिना लाग्थ्यो। 3 मिनटमा विश्वभरि छरिरहेका नेपालीहरूले यहाँ भएका हरेक क्रियाकलापहरू तुरन्त थाहा पाउँछन्। 5 मिनटमा तिम्रो नाङ्गो हुन्छ नेताहरू। तिम्रो अब बेवकुफ नसम्झिने नेपाललाई। जति लुटिस लुटिस पञ्चायतकालदेखि अहिलेसम्म तिमीहरूले लाभको पदमा बसेर जति पनि धन आर्जन गरेको छौ नि, तिमीहरू तमाम नेपालीहरू के अरे नेताहरूलाई, ती ब्युरोक्राट्सहरूलाई, ती माफियाहरूलाई, ती ठेकेदारहरूलाई सर्वस्व सहित जन्म कैद गरेर नेपाली जनताले जबसम्म तिनीहरूलाई कारवाही गर्दैनन् यो मुलुक बन्दैन साथीहरू। तसर्थ त्यसको लागि पनि हामी आन्दोलित छौँ। एमसिसी त एउटा एमसिसीले त यिनीहरूलाई नाङ्गो पार्ने, यिनीहरूको नाङ्गो उदाङ्ग, यिनीहरूलाई लुगा लगाएको नाङ्गो मान्छे बनाइदिएको छ। यो एमसिसीलाई यो मानेमा हामी धन्यवाद पनि दिनुपर्छ, किनभने आज 2 करोड 91 लाख जनताले एमसिसी मार्फत नेताहरूको कालो करतुत थाहा पाए। तर अमेरिकाले जसरी हामीलाई फिर्ता पठान त भनिरहेछ नि, त्यसरी फिर्ता पठाइदिनु, तपाईँ आफै फिर्ता गइदिनुहोस्, नेपाली जनतालाई मान्ने छैन भन्ने हामी उहाँलाई पनि आग्रह गर्छौँ। किनकि विश्व बजारमा तपाईँको ग्लोबलाइजेसन जुन छ त्यो सम्बन्ध सबैसँग हुनुपर्छ। जबरजस्ती हामीलाई तपाईँले आफ्नो कानुन लागू गर्न पाउनुहुन्न। जबरजस्ती तपाईँले तपाईँका 50 करोड डलर हामीलाई लेखीले भन्नुहुन्छ त्यो हामी पाउनुहुन्न। हामी नेपाली जनतालाई स्वीकार्य छैन। नेताहरू दलाल हुन्। नेताहरू तपाईँ जो देशको भएन त्यो तपाईँको हुँदैनन्। अमेरिकालाई मेरो आग्रह, जो देशको भएनन् त्यो तपाईँहरूको हुँदैनन्। यस्ता चोरहरूको पछि विश्वासमा नलाग्नुहोस्। नेपाली जनताको आवाज सुन्नुहोस्। नेपाली जनतालाई no MCC, go back MCC, go back America. We don't need MCC. Nepalese people don't need MCC. Go back MCC, go back America. राष्ट्रघाती सम्झौता चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी खारेज गर।
भएर बसिरहेको।
धर्मको लागि हतियार समाउँदा धर्म रक्षक हुन्छ भने हतियार समाउँदा पनि भएन।
हेलो हेलो साथीहरू, सडक पेटीमा दायाँ बायाँ बसेर रहनुभएका।
अब गुलाम बनाउने खेल भइरहेछन्, यो रोक्नुहोस्। हामी कुनै किमतमा गुलाम हामी बन्दैनौँ, किनकि अङ्ग्रेजले पनि चाहे नेपाललाई गुलाम बनाउन खोजेको, हामी गुलाम बनेन। त्यो बेला पनि भारत अङ्ग्रेजको गुलाम भयो, लेकिन नेपाल गुलाम भएन। त्यसैले हामी जागौँ। ए प्रहरी मित्र, ए जनमतको साथीहरू, तपाईँ पनि जाग्नुहोस्। तपाईँको पनि देश हो यो, यो हाम्रै देश होइन, सबैको देश हो, सबै नेपाली हौँ हामी। नेपाललाई बचाउनु, त्यसपछि तपाईँ सबैको नेपाल हुन्छ र त यो बन्धक बनाएर यो सबै खतम भइहाल्छ। यो देश खानीको देश हो। खानीलाई लुट्नको लागि अमेसी एमसिसी आइरहेछन्। हाम्रो बन्धक बनाएर यो मरुभूमि बनाउनको लागि यो अमेरिका आइरहेछन्। यहाँ हाम्रा देशमा सेना छँदैछ। किन सेना चाहियो? किन सेना चाहियो नेपाललाई? अमेरिकाको सेना यहाँ बस्छन्, जातीय गर्छन्, हाम्रो नेपालीमाथि अन्याय गर्छन्, अत्याचार गर्छन्। हामी केही भन्न सक्दैनौँ, किनकि उहाँको एमसिसी विधानमा पढ्नुहोस्, सबै पढ्नु, सबै जान्नु भएछ तपाईँहरू। तपाईँ पढ्नुहोस् के विधान छ, त्यो विधानलाई पढेर सबै राष्ट्रलाई बचाउनुहोस्। एमसिसी पास हामी कुनै किमतमा गर्न दिन्न, किनकि यिनीहरू विकासको खेला देखाएर हामी विकासको पैसा आउँछ, के पैसा आउँछ सबै तपाईँले बिक्री गर्नको लागि यिनीहरू कङ्ग्रेसले त्यो बलले खेल गरेको, त्यो खेल बन्द गर्नुहोस्। त्यो बन्दको लागि अझ सबै जुटिरहेछौँ हामी, सबै जुट्नुहोस्, एकबद्ध भएर अघि बढ्नुहोस्। यो एमसिसी नो ब्याक, यो एमसिसीलाई पठाउनुहोस् अमेरिका। हामी मान्दैन, कुनै किमतमा मान्दैन। हामी मर्न तयार छौँ, हामी गोली गोली खान तयार छौँ। यति भनेर दुई शब्द यही।